प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूको आगमन कार्यक्रम स्थलभित्र एकैछिनमा हुनेछ। लगभग सबै तयारीहरू भइसकेका छन्। अबको केही क्षणमा हामी औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ। लुम्बिनी भ्रमण वर्ष 2076 तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको यो मूल समारोहको कार्यक्रमका सभाध्यक्षज्यूको आगमन भइसकेको छ। प्रदेश सरकार प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई आजको यस ऐतिहासिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी अतिथिको आसन ग्रहणको क्रमलाई हामी पुनः एकपटक जोड्दैछौँ। प्रदेश नम्बर 5 का प्रदेश प्रमुख माननीय उमाकान्त झाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। अतिथिको आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 5 का प्रदेश सभाका सभामुख पूर्ण बहादुर घरतीज्यू, उहाँलाई आसन ग्रहणको लागि हामीले स्टेजमा निमन्त्रणा गर्दैछौँ। हुन त उहाँ टाइममै आएर अघि नै बसिसक्नु भएको थियो। माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालज्यू, माननीय धनबहादुर बुढाज्यू, राज्य मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। आसन ग्रहणकै क्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीज्यू, श्रद्धेय भिक्षु मित्य, उहाँलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आसन ग्रहणकै क्रममा आदरणीय भिक्षु शीलभद्र थेरवाद, उहाँलाई पनि हामी आसन ग्रहणको लागि स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। आसन ग्रहणकै क्रममा श्रद्धेय भिक्षु मिङमा लामा महायान, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। यसै गरी प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य वज्रयान, उहाँ अघि नै स्टेजमा आसीन भइसक्नु भएको छ। अतिथिको आसन ग्रहणको लागि पुनः एकपटक मैले उहाँलाई आसन ग्रहण गरेँ। आसन ग्रहणकै क्रममा we already have the presence of Honorable Ramdas Athawale, State Minister for Social Justice and Empowerment, Government of India, with us on the dais. He's with us already. Welcome, sir.
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूको आगमन सँगसँगै अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू र यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई ब्याज तथा खादा वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लुम्बिनी भ्रमण वर्ष 2076 तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस को उपलक्ष्यमा यो विशेष र ऐतिहासिक कार्यक्रमको आयोजना भइरहेको छ र कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको उपस्थिति रहेको छ। हामी असाध्यै गौरवान्वित छौँ। यसैगरी विशिष्ट अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र श्रीमती राधिका शाक्यज्यूको सँगसँगै उपस्थिति रहेको छ। अबको लागि माननीय मन्त्री उद्योग, पर्यटन, वन तथा वातावरण माननीय मन्त्री लीला गिरीज्यूबाट स्वागत मन्तव्यको क्रम रहेको छ।
धन्यवाद। कार्यक्रमका अध्यक्ष तथा प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा म्याडम राधिका शाक्यज्यू, प्रदेश प्रमुखज्यू, प्रदेशका सभामुखज्यू, पूर्व अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिवज्यू, मन्त्रीज्यूहरू, विदेशबाट पाल्नुभएका मन्त्रीज्यू, देश विदेशबाट पाल्नुभएका श्रद्धेय धर्मगुरुहरू, श्रद्धेय अतिथिज्यूहरू, राष्ट्रसेवक तथा सञ्चारकर्मी मित्रहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण शान्तिगामी महानुभावहरू, प्रदेश सरकार प्रदेश नम्बर 5 ले विक्रम सम्वत 2076लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउन लागिरहेको सन्दर्भमा आज विक्रम सम्वत 2076 जेठ 4 गते 2563औं बुद्ध जयन्तीका दिन शान्तिका अग्रदूत नेपाल राष्ट्रका गौरव गौतम बुद्धको पावन जन्मभूमि लुम्बिनीमा आयोजित लुम्बिनी भ्रमण वर्ष 2076 को शुभारम्भ समारोह बुद्ध जयन्ती तथा लुम्बिनी दिवस समारोहमा उपस्थित भई कार्यक्रमलाई सुशोभित पारिदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र उपस्थित सबैमा आयोजकका तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। शाक्यमुनि बुद्धको जन्मस्थल मात्रै नभएर लुम्बिनी बौद्ध दर्शनको उद्गम स्थल समेत हो। बौद्ध दर्शन मुख्य रूपमा अनिश्वरवाद, अनात्मवाद, क्षणिकवादका सिद्धान्तका आधारमा रहेको मानिन्छ। बुद्ध दर्शनमा रहेका सिद्धान्तमा आधारित प्रजातन्त्र, स्वतन्त्रता, मानवाधिकार, समानता, समता र मानवीय मूल्य आधुनिक विश्वले स्वीकार गरेको छ। यसै आधारमा लुम्बिनीलाई बौद्ध दर्शनको उद्गम स्थल भनिएको हो। हाम्रो देशको भौगोलिक तथा प्राकृतिक विशिष्टता अतिथि एवं अभ्यागतहरूलाई देवता सरह ठान्ने हाम्रो सनातन परम्परा र वैभवशाली संस्कृतिका कारण नेपालमा पर्यटन विकासका प्रचुर सम्भावना रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी विश्वका लगभग 1 अरब बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहिआएको छ। प्रदेशको मात्र नभई मुलुककै अनमोल सांस्कृतिक निधिका रूपमा रहेको विधि सम्पदा सूचीमा सूचीकृत लुम्बिनीको पर्यटन प्रवर्धन हुन सकेमा पर्यटन मार्फत समृद्धि हासिल गर्न सकिने प्रशस्त आधार रहेकाले प्रदेश सरकारले 2076लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको हो। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा नेपाल भ्रमण वर्षको उद्देश्य परिपूर्ति गर्न समेत लुम्बिनी भ्रमण वर्ष 2076 साबित हुने सहायक हुनेछ भन्ने हाम्रो निष्कर्ष रहेको छ। ग्रीष्म ऋतुको अत्यन्त चर्को गर्मी र मौसमको प्रतिकूलताका बावजुद उपस्थित भई हामीलाई हौसला प्रदान गरी कार्यक्रमको महिमा वृद्धि गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, स्वदेश तथा विदेशबाट पाल्नुभएका भिक्षुहरू लगायत विशिष्ट अभ्यागत एवं अतिथिहरूमा पुनः आत्मीय स्वागत टक्र्याउँछु। धन्यवाद।
स्वागत मन्तव्यका लागि उद्योग, पर्यटन, वन तथा वातावरण माननीय मन्त्री लीला गिरीज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पवित्र चार बौद्ध गन्तव्यमध्ये सबैभन्दा महत्त्वपूर्ण गन्तव्य हुनुका कारण विश्वभरिका 1.5 अर्ब बौद्ध मार्गीको लागि लुम्बिनी आकर्षक तीर्थस्थल हो। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक हिसाबले पनि यो स्थान पर्यटकका लागि उत्तिकै महत्त्वपूर्ण छ। जीवनमा एकपटक बुद्धको पावन भूमिमा पुग्ने आकांक्षा बोकेका दुनियाँभरका 1.5 अर्ब बुद्ध मार्गीका लागि लुम्बिनी र नेपालको भ्रमणमा आकर्षित गर्न सकिन्छ भन्ने निष्कर्ष साथ प्रदेश सरकार प्रदेश नम्बर 5 ले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउन लागेको छ। लुम्बिनी भ्रमण वर्षको सफल कार्यान्वयनबाट यस प्रदेशको मात्र नभई देशकै पर्यटन उद्योगमा बिल्कुलै नयाँ अवसर सिर्जना हुने विश्वास प्रदेश सरकारले लिएको छ। अबको लागि हामी प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई दीप प्रज्वलन गरी लुम्बिनी भ्रमण वर्ष कार्यक्रम 2076 को औपचारिक शुभारम्भ तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। लुम्बिनी भ्रमण वर्ष 2076 तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस भर्खरै मात्रै उद्घाटन भएको छ र यो वर्षभरि लुम्बिनी भ्रमण वर्षको विभिन्न कार्यक्रमहरू रहेका छन्, जुन कार्यक्रमको बारेमा एकैछिन पश्चात केही विशिष्ट व्यक्तित्वहरूले अवश्य पनि चर्चा परिचर्चा गर्नुहुनेछ। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ, यो मूल नारा हो। यो वर्षभरि यही नारामा केन्द्रित भएर विभिन्न कार्यक्रम समेत सञ्चालन हुनेछ। अबको लागि लुम्बिनी विकास कोषका उपाध्यक्ष श्री अवधेश कुमार त्रिपाठीज्यू, उहाँ आदरणीय भिक्षु मेत्तेयका नामले पनि चिनिनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज यस बुद्ध जयन्ती समारोहका सभापति माननीय मुख्यमन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यससँगै यहाँ उपस्थित सम्पूर्ण सङ्घमा मेरो वन्दना छ। त्यस लगायत यहाँ उपस्थित विशिष्ट अतिथिहरूमा माननीय प्रदेश प्रमुखज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका सभामुखज्यू, माननीय राज्यमन्त्रीज्यू र भारत सरकारका महामहिम राज्यमन्त्रीज्यू, नेकपा पार्टीका महासचिवज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, सचिवज्यूहरू, महामहिम राजदूतज्यूहरू र हाम्रा विशेष पाहुना उथान्तका नाति आउनुभएका डाक्टर थान्त, स्थानीय सरकारका प्रमुखज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका प्रमुख जिल्ला अधिकारीज्यूहरू, लुम्बिनी विकास कोषका पदाधिकारी, कर्मचारी, पत्रकार मित्र र अहोरात्र खटेर सम्पूर्ण कार्यक्रम सफल बनाउने सुरक्षाकर्मी मित्रहरू र विशेष धन्यवादका पात्र सम्पूर्ण नेपाली जनता जो आज हामी यस गर्मी मौसममा पनि लुम्बिनीमा जुटेका छौँ भगवान गौतम बुद्धको सम्झनामा। धेरै समय पहिला लुम्बिनीमा भगवान गौतम बुद्ध जस्तो व्यक्तित्वको जन्म भएर उहाँले दिएका शिक्षा, ज्ञान, उपदेशहरू आज संसार सामु फैलिएका छन्। गत वर्षको कार्यक्रममा यही मञ्चबाट सम्माननीय प्रधानमन्त्रीजीले भगवान गौतम बुद्धको वाणीलाई कालजयी भन्नुभएको थियो। समय सीमाभन्दा पर आजसम्म पनि विश्वभरि जति भगवान बुद्धको समयमा जति उहाँले बोलेका वचन सान्दर्भिक लाग्दथे, आज पनि त्यत्तिकै बुद्ध शिक्षाको खाँचो छ। विश्वभरि नै भगवान गौतम बुद्ध जन्माउने राज्य नेपाल हो भनेर नेपालीले गर्व गर्ने ठाउँ छ, शिर उठाउने ठाउँ छ। आज त्यस्तो महान व्यक्तित्वको दुर्लभ त्रिसंजोग मिलेको दिन, भगवान बुद्ध यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। यही लुम्बिनीको पावन बगैँचामा वैशाख पूर्णिमाको दिनमा उहाँको जन्म भयो। वैशाख पूर्णिमाकै दिनमा उहाँले ज्ञान प्राप्ति गर्नुभयो र 80 वर्षको पाको उमेरमा आफूले सिकाउनु पर्ने सबै सिकाएर बित्ने बेलामा पनि वैशाख पूर्णिमाकै दिनमा बित्नु भएको थियो। यही त्रिसंजोग जुटेको दिनलाई एउटा बुद्ध जयन्तीको रूपमा मनाउने गरिन्छ। हामी आज यहाँ सम्पूर्ण नेपाली यो हलमा भेला भएका छौँ ती महामानव भगवान गौतम बुद्धको स्मृतिलाई सम्झिनको लागि। यसले हामीलाई प्रेरणा दियोस्, हामीलाई अगाडि बढाओस्। बुद्ध जयन्तीकै अवसरमा पारेर यहाँहरूलाई विनम्र आग्रह गर्दछु, हामीले पनि बुद्ध जयन्तीलाई एउटा पावन तिथिको रूपमा मनाउने अभ्यास बसालौँ। कम्तीमा आज एक दिन भए पनि पञ्चशील पालन गरेर बुद्ध शिक्षा अनुसरण गरौँ र हत्या हिंसाबाट पर लान सकिन्छ मानव समाजलाई भनेर आजको दिनमा काटमार निषेध जस्ता पनि हामीले प्रोत्साहन गर्नुपर्छ। म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, जसले लुम्बिनीलाई माया गरेर यो गर्मीमा पनि गत वर्ष पनि आउनुभएको थियो, आज पनि पाल दिनुभएको छ र यो सभाको गरिमा बढाइदिनु भएछ। मेरो विशेष धन्यवाद छ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जो हिजैबाट हामी माझ बसेर नेपालमा प्रथमचोटि बुद्ध जयन्ती मनाउँदा केवल औपचारिक राजनीतिक कार्यक्रम नहोस् भनेर प्रथम पटक भिक्षु सङ्घलाई आज स्वयं आफैले अष्टपरिष्कारहरू, चिवरहरू दान गरेर आफ्नै हातले भोजन खुवाउनु भएको छ। यो चाहिँ नयाँ नेपालको लागि नयाँ रेकर्ड हो। यहाँहरूलाई म पनि एउटा नेपाली हुँ, एउटा भिक्षु भएको नाताले मेरो हृदयले पनि सम्माननीय प्रधानमन्त्रीलाई कृतज्ञता व्यक्त गर्दछ, किनभने यो यही भूमि हो जहाँ बुद्ध जन्मे तापनि केही दशक अगाडि भिक्षुहरूलाई देश निकाला गरिएको थियो। आज त्यही देशका जनताले चुनेर पठाएका नायकले आज बसेर भिक्षुहरूलाई चाहिँ आदरपूर्वक भोजन दान गर्दा साँच्चैको अर्थमा बुद्ध जयन्ती मनाएको जस्तो भएछ। त्यसको लागि मेरो विशेष धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीजीलाई। प्रदेश सरकारबाट यो वर्ष लुम्बिनीमय होस् भनेर लुम्बिनी भ्रमण वर्षको घोषणा गरिएको छ। यसको तयारीहरू नयाँ वर्षकै समयबाट सुरुवात भए तापनि आजको यो पुण्यतिथि अवसरलाई प्रयोग गर्दै फर्मल जानकारी यहाँहरू माझ भयो। वर्षभरि हामी कार्यक्रम गर्ने नै छौँ, लुम्बिनी घुम्न जाउँ भनेर हामी पनि लाग्नु पर्ला। लुम्बिनीका विकासका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु नै हुनेछ। अब त्यो दिन टाढा छैन जुन दिन हामीले केन्जो ताङ्गेको मास्टर प्लान पुरा भएको देख्न पाउनेछौँ। आज यस सभामा मैले विशिष्ट एकजना व्यक्तित्व सम्झिन चाहन्छु, जससँग मैले एक वर्ष काम गर्ने अवसर पाएँ र उहाँको छत्रछायामा लुम्बिनीको विकासले गति लिएको थियो। दुर्भाग्यवश हामीले त्यस्ता व्यक्तित्व गुमायौँ। यो अवसरमा स्वर्गीय रविन्द्र अधिकारीज्यूप्रति आफ्नो कृतज्ञता र संवेदना चाहिँ प्रकट गर्न चाहन्छु। यहाँहरूको लुम्बिनी बसाई सुखमय होस्। यस बुद्ध जयन्तीमा सम्पूर्ण बौद्ध परिवारहरूबाट यहाँहरू सबैलाई साधुवाद छ, स्वागत छ।
आज साँझसम्म बसेर बुद्ध जयन्ती मनाएर फर्किनुहोला। सबैको जय होस्, मङ्गल होस्।
लुम्बिनी विकास कोषका उपाध्यक्ष श्री अवधेश कुमार त्रिपाठी, श्रद्धेय भिक्षु मिथ्य, उहाँलाई आफ्नो शुभकामना मन्तव्यका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अबको लागि हामी शान्ति प्रार्थनातर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। शान्ति प्रार्थना गरिदिनको लागि हामी आदरणीय भिक्षु शीलभद्र थेरावाद समुदायबाट उहाँलाई अनुरोध गर्न चाहन्छौँ।
सबैले आफ्नो स्थानबाट दुईटा हात जोडी नमो तस्स भनेर वाचन गर्नुहोला तीन पटक। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
शान्ति प्रार्थना तथा पञ्चशील प्रदान गरिदिनु भएकोमा आदरणीय भिक्षु शीलभद्र थेरावतलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गरिसकेको छ। नेपाल भ्रमण वर्ष 2020 र नेपाल भ्रमण वर्ष 2020लाई ठुलो योगदान गर्न सक्छ आज घोषणा भएको कार्यक्रमले, यानि कि लुम्बिनी भ्रमण वर्षले नेपाल भ्रमण वर्ष 2020 लिएका योजनाहरू, लिएका भिजनहरूलाई निकै नै सपोर्ट गर्छ र यो योगदानमा यहाँहरू सबैजनाले सहभागिता जनाइदिनु भएको छ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब प्रमुख अतिथिज्यूबाट पुरस्कार तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हामीहरू समक्ष 8जना व्यक्तित्वहरू हुनुहुन्छ जसले आआफ्नो स्थानबाट, आआफ्नो क्षेत्रबाट अतुलनीय योगदान प्रदान गर्नुभएको छ समाजको लागि अनि राष्ट्रको लागि। उहाँहरू सबैजनालाई अब सम्मानको कार्यक्रम रहेको छ। त्यसको लागि म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि सम्मान पत्रमा लेखिएका कुराहरू एकचोटि म पढ्न चाहन्छु, कृपया ल्याइदिनुहोला। सम्मान पत्रमा लेखिएका कुराहरू पढेर सुनाउन चाहन्छु। Lumbini, Nepal, the birthplace of Lord Buddha, fountain of Buddhism and world peace. Lumbini, Nepal, भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान। लुम्बिनी विकास कोष, पवित्र उद्यान, लुम्बिनी नेपाल, कदरपत्र। 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस तथा लुम्बिनी भ्रमण वर्ष 2076 को पावन अवसरमा पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोले तपाई श्री अम्बिका श्रेष्ठज्यूलाई सम्मान स्वरूप यो कदर पत्र प्रदान गरिएको छ। 2076 जेठ 4 गते। इन्जिनियर ईश्वर भट्टराई, कामो सदस्य सचिव, लुम्बिनी विकास कोष। अवधेश कुमार त्रिपाठी, भन्ते मेत्य, उपाध्यक्ष, लुम्बिनी विकास कोष। सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष, लुम्बिनी विकास कोष, केपी शर्मा ओली। यो कदर पत्र हामी श्री अम्बिका श्रेष्ठज्यूलाई प्रदान गर्दैछौँ र यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रशंसा पत्र ग्रहण गर्ने पर्यटन क्षेत्रलाई आजको उचाइसम्म ल्याउनको लागि अम्बिका श्रेष्ठले ठूलो भूमिका खेल्नु भएको छ। अब दोस्रो प्रशंसा पत्र प्राप्त गर्ने, पुरस्कार प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ पूर्व लुम्बिनी विकास कोषका पदाधिकारी श्री माझीलाल थारू थनेज्यू। यसैगरी लुम्बिनी विकास कोषका सहयोगी श्री मुक्ति सुवेदीज्यू। अर्का व्यक्तित्व हुनुहुन्छ जसले प्रमुख अतिथिज्यूबाट पुरस्कार तथा प्रशंसा पत्र प्राप्त गर्दै हुनुहुन्छ, पत्रकार श्री निरु गौतम।
धेरै धेरै धन्यवाद र पुनः आसन ग्रहणका लागि हामी अनुरोध गर्न चाहन्छौँ। मायादेवी छात्रवृत्तिको बारेमा अलिकति यहाँलाई म जानकारी दिन चाहन्छु। लुम्बिनी, कपिलवस्तु, देवदह र रामग्राम क्षेत्रका विद्यालयहरूबाट कक्षा 8 र 9 उत्तीर्ण छात्र छात्राहरूलाई, उत्तीर्ण छात्राहरूलाई, विशेष गरेर छात्राहरूलाई छ, गरिब, पिछडिएका क्षेत्र, जेहेन्दार आदिका आधारमा छनौट गरी 100 जना विद्यार्थीहरूलाई यो मायादेवी छात्रवृत्ति प्रदान गर्ने सूचना पनि हामी यहाँहरू समक्ष राख्न गइरहेका छौँ। र अब अर्को एउटा पुरस्कारको बेला भएको छ। यो पुरस्कार 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस तथा लुम्बिनी भ्रमण वर्ष कार्यक्रममा लुम्बिनी विकास कोषद्वारा कर्मचारीहरूलाई प्रदान गरिने पुरस्कारको बेला भएको छ र यो पुरस्कार हस्तान्तरण गरिदिनका लागि हामी कार्यक्रमका विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामी लुम्बिनी विकास कोषमा कार्यरत कर्मचारीहरू बीचको यो पुरस्कार हो। दिलमाया गुरुङ नासु, जो सर्वोत्कृष्ट बन्नु भएको छ कर्मचारीहरूमध्ये, उहाँलाई हार्दिक बधाईसहित कृपया यो पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। श्री दिलमाया गुरुङ नासु लुम्बिनी विकास कोषका कर्मचारी हुनुहुन्छ, उत्कृष्ट कर्मचारी। अर्का उत्कृष्ट कर्मचारी श्री बद्रे आलम ज्यालादारी, उहाँ पनि। र यो उत्कृष्ट कर्मचारीहरू, सर्वोत्कृष्ट कर्मचारीहरूको लगन, परिश्रम र मेहनतले गर्दा लुम्बिनी विकास कोष स्टेबल पनि भएको छ। उहाँहरू सबैजनालाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। हार्दिक बधाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। पुनः एकपटक आसन ग्रहणको लागि हार्दिक अनुरोध। अर्को एउटा सूचना, 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस तथा लुम्बिनी भ्रमण वर्ष कार्यक्रम अन्तर्गत लुम्बिनी शान्ति दौड प्रतियोगिता पनि लुम्बिनी विकास कोषद्वारा आयोजना गरिएको थियो। यो बेबी बुद्धदेखि सर्कुलर लेभी परिक्रमा गर्ने लुम्बिनी शान्ति दौड प्रतियोगिता थियो। दुई समूहमा विभाजित हुनुभएको थियो खेलाडीहरू, 40 वर्ष माथि उमेर समूह र 40 वर्षभन्दा कम उमेर समूहका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। 40 वर्ष माथि उमेर समूहमा प्रथम गोविन्द पोखरेल, द्वितीय जियाउहरम मुसलमान, तृतीय नवलकिशोर यादव, चौथो बवन पासी र पाँचौँ चिनगुद हरिजन। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। 40 वर्षभन्दा कम उमेर समूहका प्रथम राम सुरेश कोहार, द्वितीय अयुब खान, तृतीय नरेश मगर, चौथो जितेन्द्र धोबी, पाँचौँ मोहम्मद आइनाउ। उहाँहरू सबैजनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
अबको लागि अर्को एउटा किताब छ, The Buddha's Natal Landscape as Interpreted by the Pioneers। यो टाइटलमा रहेको किताब, यो पुस्तक विमोचनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जुन किताब अब हामी विमोचन गर्न गइरहेका छौँ, The Buddha's Natal Landscape as Interpreted by the Pioneers, यो पुस्तकमा अहिलेसम्म लुम्बिनीको बारेमा जति पनि रिसर्च भएका छन्, आर्कोलोजिकल रिसर्चहरू, त्यो सबै रिसर्चेसहरू लिपिबद्ध रूपमा यो किताबमा राखिएको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले जुन विमोचन गर्नुभएको यो रिसर्चको लागि, तपाईँले आफूलाई स्टडी गर्नको लागि पनि, विशेष गरेर स्टुडेन्ट्सहरूको लागि, हामी सबै नेपालीको लागि it could be a very very nice book to study on. कृपया यो किताब तपाईँले यो पुस्तक पढ्न सक्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सबैजनालाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध। यो विशेष कार्यक्रममा छौँ अहिले हामी, लुम्बिनी भ्रमण वर्ष 2076 को अफिसियल अनाउन्समेन्टको कार्यक्रममा हामी सबैजना, गर्मी छ अलिअलि तैपनि शीतलता महसुस गरेर बसिरहेका छौँ र यहाँहरूलाई यो गर्मीमा अझ बढी शीतलता प्रदान गर्नको लागि हाम्रो कलाकारको टोली रेडी छ। एउटा गीत, राम्रो सुन्दर म्युजिकल कम्पोजिसन रेडी गरेका छौँ हामीले। लुम्बिनी विकास कोषको प्रस्तुति हो। यो गीतलाई प्रसिद्ध एवं लोकप्रिय गायक तथा सङ्गीतकार शम्भुजित बास्कोटाले सृजना गर्नुभएको छ। उहाँ आफै पनि यहाँ हुनुहुन्छ। गीतको रचना गर्नुभएको छ उन्नति बोहरा शिलाले, सङ्गीत संयोजन मनोहर सुनामले, गायक तथा गायिकाहरू आफै उपस्थित हुनुहुन्छ यहाँ। गायिका प्रार्थना शाक्य, गायक सञ्जय तुम्राग, गायिका टीका प्रसाई र गायक सुरेश लामा, उहाँहरूको टिमले यो उत्कृष्ट गीत प्रस्तुत गर्दै हुनुहुन्छ। कृपया यो गीत सुनेर गीतको भाव लिने प्रयास गर्नुहोला। अबको लागि म्युजिकल पर्फर्मेन्स।
त्याग्ने बुद्ध बुद्ध, शान्ति खोजी खोजी हिँड्ने बुद्ध बुद्ध, विश्व शान्तिको बाटो देखायो, सृष्टिलाई तिमीले बचायो बुद्ध बुद्ध। बोधिसत्व शान्ति विधाता, मानव मनको मुक्तिदाता बुद्ध बुद्ध। जय होस् जय होस् जय होस् जय होस्, माया देवी तिम्रो जय जय होस्। जय होस् जय होस् जय होस् जय होस्, माया देवी तिम्रो जय जय होस्। माया देवी तिम्रो जय जय होस्। माया देवी तिम्रो जय जय होस्। बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। संघं शरणं गच्छामि। ॐ मणि पेमे हुँ। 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 ॐ मणि पेमे हुँ।
सङ्गीत सर्जक शम्भुजित बास्कोटा तथा सम्पूर्ण हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ बुद्ध तथा शान्ति विषयक गायन प्रस्तुतिको लागि। अहिले हामी लुम्बिनी भ्रमण वर्ष 2076 तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस कार्यक्रम यो कार्यक्रममै छौँ। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ, यो वर्षको नारा रहेको छ। अबको लागि कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शुभकामना मन्तव्यको बेला भएको छ।
सम्माननीय राष्ट्रपति महोदय, माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, नेतागण, माननीय सांसदज्यूहरू, प्रदेशका मन्त्रीजीहरू, प्रदेश सभाका सदस्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, Honorable State Minister of India, Venerable, Most Venerables and Venerables, Excellency Ambassadors, र यहाँ उपस्थित सम्पूर्ण बौद्ध भिक्षु भिक्षुणीहरू लगायत सुरक्षा निकाय, सञ्चारकर्मी समेत सम्पूर्ण उपस्थित कलाकार सहितका दाजुभाइ दिदीबहिनीहरू, आज हामी बुद्धको, सिद्धार्थ गौतम बुद्धको पावन जन्मभूमि यस लुम्बिनीमा मायादेवी मन्दिरको बिल्कुल नजिकै बुद्धको जन्मदिन मनाइरहेका छौँ। आजको दिन हामीले 2563औं यो त्रिसंयोग दिवसका रूपमा जन्मदिन मनाइरहेका छौँ। बुद्धको जन्ममिति 2643 वर्ष अगाडि हो। उहाँले आफ्नो ज्ञानलाई सूत्रीकृत गर्नुभएको, व्यवस्थित गर्नुभएको पनि यही वैशाख पूर्णिमाकै दिन हो। र 2563 वर्ष अघि 80 वर्षको उमेरमा उहाँले महानिर्वाण प्राप्त गर्नुभएको दिन पनि आजै हो। त्यसकारण हामी यस दिवसलाई, यस दिनलाई त्रिसंयोग दिवसका रूपमा बुद्ध जयन्ती मनाइरहेका छौँ। यो दिवस आज विश्व शान्तिका अग्रदूतको रूपमा बुद्ध र बुद्धका विचारहरूलाई मानेर सन् 1999बाट संयुक्त राष्ट्रसङ्घले पनि यस दिवसलाई, बुद्ध जयन्तीको दिनलाई वैशाख डे भनेर बुद्ध जयन्तीको रूपमा मनाउने मान्यता दिएको छ र यो अब अन्तर्राष्ट्रिय वैशाख दिवस अथवा बुद्ध जयन्तीको रूपमा पनि स्थापित भएको छ। केही दिन अगाडि मात्रै म उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणमा गएँ। त्यस भ्रमणमा भियतनाममा यसपल्ट अन्तर्राष्ट्रिय वैशाख दिवस, 16औं अन्तर्राष्ट्रिय वैशाख दिवस भियतनाममा आयोजना गरिएको थियो, हानाम प्रान्तमा। More than 112 countries participants were present there, and more than 2,000 foreign delegates were participating in that program. It was in Vietnam, but not in Nepal. And today we are celebrating the birthday here in Nepal, in the birthplace of Lord Buddha. Birthplace and fountain of Buddhism as well. यति बेला म महामानव बुद्ध, जसलाई विश्वले भगवानको रूपमा मानेको छ, त्यस्ता महान व्यक्तित्वप्रति अत्यन्तै आदरभाव, अत्यन्तै श्रद्धाभाव व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु। मानव जातिले पैदा गरेका सन्तानहरूमध्ये सिद्धार्थ गौतम यस्तो व्यक्तित्व हो who left Very big footprints. And he gave a special message of peace, coexistence, and how people can live together. So several occasions I spoke that time is such a thing which dilutes, declines, and kills everything with the distance. Distance is everything, such thing which weakens the magnetic power, weakens gravity, and weakens everything. And time is such a thing which kills more things, and most powerful is time. But on the question of Buddhism and the teachings of Buddha, after 2,500 years later, his teachings are being more fresh, more relevant, more effective, and the distance of time failed to decline or kill the effectiveness, validity of Buddhist philosophy of peace. वास्तवमा बुद्धको जन्मथलो कहाँ हो भन्ने कुरा पनि धेरै लामो समयसम्म अन्यल अन्यलको स्थितिमा थियो। म सम्राट अशोक, जो पछि बुद्धमार्गी भए, उनलाई स्मरण गर्न चाहन्छु, उनप्रति सम्मान गर्न चाहन्छु। उनले बुद्ध यहाँ जन्मिएका थिए भनेर सप्रमाण स्तम्भ तयार गरेर, स्तम्भ उठाएर Buddha was born here. This is the birthplace of Lord Buddha, he said, and erected a pillar in that place. म उहाँलाई त्यस कारण I would like to thank Samrat Ashoka. फेरि पनि बुद्धको जन्मथलो कहाँ थियो त्यसको खोजी नीति भइरहेको थिएन र यति महत्त्वपूर्ण चिज, यति महत्त्वपूर्ण विचार, यति महत्त्वपूर्ण सन्देश जो जान पर्थ्यो दुनियाँका अगाडि, दुनियाँलाई यसले लिड गर्नु पर्थ्यो। दुनियाँ स्वार्थहरूको टकराव, शक्तिको उन्माद, हतियार निर्माणको होड आदिबाट गुज्रिरहेको छ भने बुद्धका विचारहरू अप्रसारित ढङ्गले बसेका छन्। ती कुराहरूलाई लान पर्थ्यो, त्यो कुराहरूमा कमी थियो। बुद्धको जन्मथलो कहाँ हो, त्यसको विकास कसरी गर्नुपर्छ, त्यसलाई प्रसारित कसरी गर्नुपर्छ, त्यो एउटा चर्चाविहीन मानिलियो केही नै होइन जस्तो गरेर चर्चाविहीन अवस्थामा थियो। I would like to thank the then Secretary General of the United Nations, U Thant, Mr. U Thant, who once again brought the issue on surface र उहाँले लुम्बिनीको विकासका लागि 16वटा देशको एउटा कमिटी बनाउने पहल गर्नुभयो। तर त्यो कमिटी उत्थान सँगसँगै बेलाएर गयो। उत्थान सेक्रेटरी जेनरलबाट हट्नुभयो, त्यो कमिटी पनि गयो। सन् 2005मा हाम्रो permanent chief of UN mission उहाँले युएन एसेम्ब्लीको साइड लाइनमा एउटा 12वटा देशको भेला गर्नुभयो। तर त्यसपछि अहिले again 40 years have passed र अहिले सबैलाई थाहा छ, सन् 2015मा मेरो नेतृत्वमा सरकार बनेपछि फेरि लुम्बिनीको विकासले गति लिएको छ। बीचमा अलिक स्ल्याक भयो, फेरि 2 वर्ष अल्मलियो, गत वर्षदेखि फेरि गति लिएको छ। And I am thinking to organize Baisakh Day next year in Nepal. But it is not only in our hand. It is UN Baisakh Day. So we need support, agreement, assistance, everything from the United Nations too. So if not Baisakh Day, even then we will organize International Buddhist Seminar, very, very grand seminar, international seminar here in Lumbini, but not in this hot conference room. The next room, next conference center will prepare within this year. And next year, I believe, we will celebrate our program, international conference, in that new convention center. अब हामीले फेरि एकपल्ट 1970मा बनेको, 49 वर्ष अगाडि, 49 वर्ष अगाडि बनेको त्यस संस्थालाई, लुम्बिनी विकास सम्बन्धी सहयोग जुटाउने संस्थालाई फेरि हामीले सक्रिय बनाउनु पर्दछ र त्यस काममा म लागेको छु। र मैले यसपल्ट वैशाख डेको कन्फरेन्समा पनि भनेर मैले वैशाख डे सम्बन्धी पदाधिकारीहरूसँग पनि कुरा गरेँ। आउँदो वर्ष नै नहुन पनि सक्छ हाम्रो कार्यक्रम वैशाख डे यहाँ नहुन पनि सक्छ, भएन भने त्योभन्दा अर्को वर्ष हामी अवश्य गर्छौँ। केही कारणहरू छन्, अर्को वर्ष सायद हामीले सहमति पाउँदैनौँ होला, त्यस्तो पनि हुनसक्छ। त्यसो भयो भने पनि सन् 2020मा भएन भने 21मा हामी पाउन सक्छौँ। लुम्बिनीको विकासका लागि पहिलो हामी टाँगेको गुरु योजना जुन थियो, मास्टर प्लान, त्यसलाई फलो गर्छौँ, त्यसअनुसार गर्छौँ। र मैले भन्दै आएको छु, लुम्बिनीलाई लुम्बिनी जस्तो बनाउनुपर्छ। म पूर्वपरारदेखि हेरिराखेको छु। आज म थाई मोनेस्ट्रीमा गएँ। थाई मोनेस्ट्रीमा जाँदा अलिकति कस्तो लाग्यो भने हामी लुम्बिनीमा छौँ, बुद्धको जन्मथलमा छौँ, जहाँ चराहरू कराएका छन्, जहाँ फुलहरू फुलेका छन्, जहाँ फलहरू फलेका छन्, जहाँ ढकमक्क छ। बाहिर निस्कियो भने सिसौ टिङ्रिङ्ग परेका छन्, सिसौ मर्दैछन् रोग लागेर, र सिसौ नै लगाउने कुरामा जोड गइराखेको देखिन्छ। त्यसकारण मैले भनेको छु अब सिसम प्लान्टेसन स्टप हुन्छ, अब सिसौ लगाउने कुरा स्टप हुन्छ। त्यसकारण आज हामीले बिहान फलफुलका बिरुवाहरू रोपेका छौँ। आजको दिनको सन्दर्भलाई पारेर हामी 2643वटा बिरुवा रोप्छौँ। 2643 plants of fruits, trees of fruits we plant in this connection today. र यसलाई अरू विभिन्न हिसाबले यसका डेभलपमेन्टका कामहरू जो बाँकी छन् तिनीहरूलाई तीव्रता दिइनेछ। र यो एउटा तीर्थस्थल हो। कमसेकम दुनियाँका 53 करोड मानिसहरू सोझै बुद्धवादी छन्, बुद्ध धर्म मान्दछन्। कमसेकम पनि 53 करोड, त्यो ठुलो सङ्ख्या हो। र यो दर्शन कसैको अहितमा नहुने, मार्न आउने अङ्गुलीमालसँग पनि नरिसाउने र अङ्गुलीमाललाई पनि सम्झाएर बुद्धिस्ट विचारको बनाइदिने, उन्मादको पक्षमा, अहङ्कारको पक्षमा, स्वार्थको पक्षमा, हिंसाको पक्षमा कहिल्यै नजाने, त्यस्तो भएको हुनाले यो सबैका लागि अत्यन्तै हित गर्छ, सबैका लागि अत्यन्तै उपयोगी छ। त्यसै कारण यो ग्राह्य छ दुनियाँका लागि। मैले भने 53 करोड त्यो त धर्मको हिसाबले मात्रै भनेको। र यो ठाउँ जीवनमा एकपल्ट बुद्ध मार्गीहरूले कमसेकम पुग्नै पर्ने, अरूका लागि पनि यस्तो महामानव जसका विचारहरूलाई 2600 वर्षका दूरीहरूले बिर्साउन सक्ने होइन, कमजोर पार्न सक्ने होइन, अझ मजबुत बनाउँदै लगेको छ, अझ भव्य बनाउँदै लगेको छ, अझ बलियो बनाउँदै लगेको छ। त्यस्तो महान व्यक्तित्वको जन्मभूमि एकपल्ट स्पर्श गर्ने मानिस सबैलाई इच्छा हुन्छ, तर यसलाई हामीले तदनुसारको बनाउन जरुरी छ। आज हामीले र्याली पनि गऱ्यौँ र सगरमाथामा लुम्बिनीको शान्तिको अनन्तदीप सगरमाथा पुर्याउनका लागि आजबाट हामीले त्यसलाई मैले त्यहाँ प्रदान पनि गरेको छु। यसरी हामी लुम्बिनीलाई आगामी दिनहरूमा अत्यन्तै महत्त्वका साथ अगाडि बढाउँदैछौँ। लुम्बिनीलाई एउटा पवित्र स्थल भनेपछि त्यस अनुसार स्वच्छ, सफा, हराभरा यो पुण्यभूमि, यो ध्यानभूमि हुनुपर्छ, यो ज्ञानभूमि हुनुपर्छ। ध्यानभूमि लायक, ज्ञानभूमि लायक यसलाई बनाउनुपर्छ। मैले हिजो बेलुका, यद्यपि मैले पहिले पनि हेरेको थिएँ, तर हिजो बेलुका मैले फेरि तिलौराकोट हेरेँ। तिलौराकोटका नयाँ तथ्यहरू जो पत्ता लागेका छन् त्यसले विश्वको इतिहासलाई अलिकति नयाँ ढङ्गले सोच्नुपर्ने बाटोतिर लगेको छ।
र शुद्धोधनको खास दरबार कुन हो भन्ने कुराको सम्बन्धमा पहिलेको मान्यताभन्दा अलिकति फरक अनुमानहरू प्रस्तुत भएका छन्। जे होस्, यहाँका विभिन्न क्रकुच्छन्द बुद्ध हुन् या अरू बुद्ध हुन्, बुद्धका जन्मस्थलहरू, सिद्धार्थ गौतमका बाबु शुद्धोधनको दरबार, सिद्धार्थ गौतम निस्किएको ठाउँ, त्यहाँ भेटिएका ती धातुका पैसाहरू, त्यस बाहिर भेटिएका धातुका पैसाहरू र रामग्राम समेत लुम्बिनीको समग्र विकास, एउटा त लुम्बिनी आफ्नै समग्र विकासको प्लान, अर्को ग्रेटर लुम्बिनीको विकासको प्लान, यी चिजहरूतर्फ सरकारको ध्यान गएको छ। र कपिलवस्तुलाई अब फरक ढङ्गले विकास गर्नुपर्छ। अहिले म केही भनि नहालौँ, यहाँको सुखा स्थिति, सुखाग्रस्तता, यसको सम्बन्धमा यतातिर पनि के गर्न सकिन्छ सोचिरहेको छु। र मैले आज बिहान पनि भिक्षुहरूसँग, गुरुहरूसँग भेटघाट गरेँ, भिक्षुणी गुरुमाहरूसँग भेटघाट गरेँ। धेरै खुसी लाग्यो, विभिन्न देशबाट सहभागी हुन यहाँ आउनुभएको छ। उहाँहरूलाई I would like to welcome all the venerables, bhikshus and bhikshunis from different countries who came here to participate in this holy occasion. धन्यवाद भन्न चाहन्छु, सबैलाई स्वागत गर्न चाहन्छु। त्यो मौका मैले पाएर लुम्बिनीतर्फको आकर्षण, अस्ति मैले इन्टरनेसनल वैशाख डेमा पनि लुम्बिनीतर्फको आकर्षण एकदमै बढेको पाएँ। वास्तवमा त्यहाँ मनाइयो, तर मानिसहरू चर्चा लुम्बिनीको गरिरहेका थिए, बर्थप्लेस अफ लुम्बिनीको चर्चा गरिरहेका थिए, birthplace of Buddha Lumbini and the fountain of Buddhism, विश्व शान्तिको मुहान, बुद्ध दर्शनको मुहान, उद्गम स्थल र बुद्धको जन्मथलो। अब नेपाल कहिल्यै पनि हिंसातिर होइन, बुद्धको जन्मथलो शान्तितिरै अगाडि बढ्छ, बढ्नेछ र लुम्बिनीको विकासमा हामी सबैको ध्यान जानेछ। र हामीले शान्ति प्रक्रियालाई पनि जसरी टुङ्ग्याएका छौँ आफ्नो ढङ्गले, त्यसमा पनि बुद्धका विचारहरूको प्रभाव छ। ती कुराहरूलाई हामी दुनियाँमा हाम्रो शान्ति प्रक्रियाको सन्दर्भमा हामी शान्ति कसरी कथम कदाचित बिग्रियो भने पनि कसरी आफ्नै ढङ्गले स्थापना गर्छौँ, त्यो पनि भएको छ। जे होस्, हाम्रो शान्तिको इतिहासदेखिको योगदान असाधारण छ। गर्व लाग्दछ कि बुद्ध नेपालमा जन्मिएका थिए। आफैमा एउटा गर्वको विषय हो। बुद्धका विचारहरूले दुनियाँलाई शान्तिको मार्ग देखाइरहेको छ। यही ठाउँमा जन्मिएका व्यक्तिको विचारले दुनियाँलाई शान्तिको मार्ग, सुमार्गमा हिँडाउन प्रेरित गरिरहेको छ। यसले अत्यन्त हर्षित बनाउँछ हामी सबैलाई। म यहाँहरू सबैको सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले पुरस्कृत हुनुभएको छ, जो राम्रो काम गरेर उहाँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कलाकार मित्रले कला सिर्जना गरेर हामीलाई उपहार दिनुभएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। किताब लेख्नेले किताब लेखेर, अनुवाद गर्नेले अनुवाद गरेर आज लोकार्पित गर्नुभएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र सबै स्वदेशी विदेशी सबै हाम्रा पाहुनाहरूलाई र सहभागी मित्रहरूलाई धन्यवाद भन्दै र सम्माननीय राष्ट्रपतिज्यू यस प्रोग्राममा कार्यक्रममा सहभागी भइदिनु भयो, यसका निम्ति उहाँप्रति विशेष आभार व्यक्त गर्दै र प्रदेशले यस कार्यक्रमको आयोजनामा जुन महत्त्वपूर्ण भूमिका खेल्यो, लुम्बिनी विकास कोषले जुन महत्त्वपूर्ण भूमिका खेल्यो, सबैलाई हार्दिक रूपमा धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
महत्त्वपूर्ण समय, साथ र मन्तव्यको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। बुद्धको जन्म हुनु चिरस्मरणीय दिन हो। बुद्धले ज्ञान प्राप्त गर्नु चिर प्रेरणादायी दिन हो। साथै आजको दिन 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनु चिर सम्झिने दिन पनि हो। यो तिनै दिन आजै पर्छ र यो विश्व जगतमा आज संसारभरि त्रिसंयोगपूर्ण पवित्र पूर्णिमा यानि कि होलिएस्ट डेको रूपमा विश्व समुदायमा आजको दिन मनाउने पनि गरिएको छ र त्यही अनुसार आज हामी महापुण्य पनि कमाइरहेका छौँ लुम्बिनीको यस क्षेत्रमा जम्मा भएर। अब हामी लुम्बिनी भ्रमण वर्ष 2076 तथा 2563औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको यस विशेष कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई सम्बोधनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्री, माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय प्रदेशका सभामुखहरू, माननीय मन्त्रीहरू, गणतन्त्र भारतका केन्द्रीय समाज कल्याण मान्य राज्य मन्त्री, पूर्व मन्त्रीहरू, मान्य सांसदहरू, महामहिम राजदूत लगायत कूटनीतिक समुदाय, लुम्बिनी विकास कोषका उपाध्यक्ष, स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शान्तिप्रेमी जनसमुदायहरू, आम सञ्चार जगत, भद्र महिला तथा सज्जनवृन्द। शान्ति, अहिंसा, मैत्री र करुणाका अग्रदूत शाक्यमुनि बुद्धको 2563औं जन्मजयन्ती तथा लुम्बिनी दिवस 2076 को पावन अवसरमा विश्वभरका बौद्ध मार्गीहरू, बुद्धका अनुयायी र प्राज्ञहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रदेश नम्बर 5 को प्रदेश सरकारले विक्रम सम्वत 2076लाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरे अनुरूप आजैका दिनदेखि लुम्बिनी भ्रमण वर्ष 2076 को शुभारम्भ भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। देशको गौरवशाली सांस्कृतिक पुरातात्विक महत्त्वको पर्यटकीय स्थल यो लुम्बिनीको धरती शान्तिका अग्रदूत बुद्धको पवित्र जन्मभूमि एवं बौद्ध दर्शनको उद्गम स्थल र विश्व शान्तिको मुहान समेत हो। विश्वमा शान्ति, परोपकार र अहिंसाको सन्देश फैलाउन बुद्धका अमृतमय उपदेश र शिक्षालाई प्रचार प्रसार गरी सम्पूर्ण मानव जातिको कल्याण गर्न सामाजिक सांस्कृतिक विविधता बीच सहिष्णुता र सद्भाव कायम गरी राष्ट्रिय एकतालाई सुदृढ तुल्याउन र विश्वभरका बौद्ध मार्गी एवं शान्तिप्रेमी समुदायबीच समन्वय कायम गरी विश्व बन्धुत्वको भावना जागृत गर्न आजको दिन प्रेरणादायी हुनेछ भन्ने मलाई लागेको छ। समाजको सर्वतोमुखी विकासका लागि दिगो शान्ति आवश्यक छ। शान्ति विकास र समृद्धिको आधार हो। अपार प्राकृतिक तथा सांस्कृतिक सम्पदा भएको यस प्रदेशको उन्नति र प्रगतिलाई मुख्य लक्ष्य बनाएको प्रदेश सरकारको शान्तिका माध्यमले समृद्धि हासिल गर्ने ध्येयका साथ लुम्बिनी भ्रमण वर्ष बनाउने अठोट सामूहिक छ। प्रदेशमा विकासका सम्भावनाहरूको खोजी गर्ने यस्तो सृजनात्मक कार्यले सङ्घीयता कार्यान्वयनको चरण क्रमिक रूपमा अगाडि बढिरहेको छ भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। प्रदेश सरकारको यो अभियान नेपाल भ्रमण वर्ष सन् 2000को सफल कार्यान्वयन र मुलुकको समृद्धिका लागि परिपूरक हुनेछ। विज्ञान तथा सूचना प्रविधिको प्रयोगसहित भौतिक पूर्वाधार विकास गरी सुदृढ पर्यटन मैत्री वातावरण बनाउँदै देशको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन उद्योगले सामाजिक आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउन सक्दछ। हाम्रा परम्परागत वातावरण मैत्री प्रविधिको उपयोग गरी भौतिक संरचना निर्माण गर्दै यहाँको मौलिक कला तथा संस्कृतिको सम्वर्धन र स्थानीय श्रमको कदर गर्नुपर्दछ। सबै विकास संरचना हरियालीयुक्त वातावरण मैत्री दिगो विकासका लक्ष्य हासिल हुने गरी निर्माण गर्ने परम्पराको थालनी हुनुपर्दछ भन्ने मलाई लाग्दछ। दैनिक उपभोग्य वस्तुहरू गुणस्तरीय र स्वदेशमै उत्पादन गरी पर्यटकहरूलाई खुसी तुल्याउन सम्बद्ध पक्ष अग्रसर हुनुपर्दछ। विश्व सम्पदामा सूचीकृत विश्व शान्तिको केन्द्र लुम्बिनीको मेरुदण्डको रूपमा रहेको राष्ट्रिय गौरवको लुम्बिनी गुरु योजना कार्यान्वयन गर्नु आजको महत्त्वपूर्ण आवश्यकता हो। एकीकृत लुम्बिनी विकासको गुरु योजना तर्जुमा गर्न स्थानीय समुदायबाट प्राप्त सहयोग र सद्भावको म प्रशंसा गर्दै गुरु योजना अथवा चाँडै यो गुरु योजना सफल पार्न सरकारको ध्यानाकर्षण पनि म गर्न चाहन्छु। यस क्षेत्रमा तिलौराकोट, लुम्बिनी, रामग्राम, देवदह लगायत महत्त्वपूर्ण बुद्धका स्थलहरू रहेको परिप्रेक्ष्यमा बुद्ध परिपथ अथवा चक्रपथ निर्माण गरी विश्वकै सांस्कृतिक पर्यटक स्थल यसलाई बनाउन सकिन्छ। लुम्बिनी क्षेत्रलाई मुलुकका अन्य पर्यटकीय क्षेत्रसँग जोडेर पर्यटकीय परिपथ पनि निर्माण गर्न सकिन्छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पनि शीघ्र सम्पन्न गर्नुपर्ने आवश्यकता छ। यस क्षेत्रको समग्र विकास, उन्नति र प्रगतिका लागि स्थानीय समुदाय र स्रोत साधनको उपयोग गर्न सम्बद्ध सबै पक्ष अग्रसर हुनु पर्दछ।
बौद्ध साहित्यमा लुम्बिनीलाई शाक्यमुनि बुद्धको जन्मस्थल पवित्र उद्यान भनी चित्रण गरिएको प्रसङ्गमा समथर तराई यस क्षेत्रमा स्थानीय प्रजातिका रुख बिरुवासहित सांस्कृतिक उद्यानहरूको विकास गर्दै हरियाली र जैविक विविधताको प्रवर्धन गर्नुपर्ने खाँचो देखिएको छ। संयुक्त राष्ट्रसङ्घले बुद्धवादको महत्त्वलाई आत्मसात गर्दै बुद्ध जयन्तीको सन्दर्भमा वैशाख डे भनी नामाकरण गरिसकेको परिवेशमा बुद्धका शिक्षाहरू संस्थागत रूपमै तीव्र रूपमा अन्तर्राष्ट्रियकरण भइरहेकोमा सबैले गर्व गर्नु पर्दछ। नेपाल सरकारले युएन वैशाख डे नेपालमा आयोजना गर्ने पहल कदमी देखाएको जानकारी आएको छ। म यस प्रयासको सराहना गर्दै यस्तो पवित्र चाहनाले मूर्त रूप हासिल गरोस् भन्ने शुभकामना दिन चाहन्छु। बौद्ध दर्शनको प्राज्ञिक अध्ययन अध्यापनको महत्त्वलाई आत्मसात गर्दै नेपाल सरकारले बुद्धभूमि लुम्बिनीमा बौद्ध विश्वविद्यालय स्थापना गरेकोमा त्यस शैक्षिक प्रतिष्ठानलाई विश्व स्तरको उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्नु पर्दछ। बौद्ध साहित्यको प्रवर्धनसहित बुद्धका पवित्र उपदेश र सन्देशलाई प्रचार प्रसार गरी समाजमा सुदृढ शान्ति र स्थायित्व कायम गर्दै अनुशासित नागरिक तयार पार्न अग्रसर बुद्ध सम्बद्ध सङ्घ संस्था शैक्षिक गतिविधिहरूलाई थप प्रभावकारी तुल्याउनु पर्ने आवश्यकता छ। अन्तमा नेपालका राष्ट्र गौरव शान्तिदूत बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाणको संयोग रहेको आजको पवित्र दिनमा बुद्ध जयन्ती मनाइरहँदा सद्भाव, मेलमिलाप एवं अहिंसावादी सिद्धान्तको पालना गर्न विश्वका सम्पूर्ण मानवलाई प्रेरणा मिलोस् र त्यस्तो पवित्र दिनबाटै लुम्बिनी भ्रमण वर्षको शुभारम्भ गर्ने प्रदेश सरकारलाई आफ्नो उद्देश्यमा सफलता मिलोस् भन्ने पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
सम्माननीय राष्ट्रपतिज्यूप्रति उहाँको समय, साथ र मन्तव्यको लागि हामी सबैजनाको तर्फबाट हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छौँ। अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अधिकांश कुरा वक्ताहरूले भनिसक्नु भएको छ। लुम्बिनी भ्रमण वर्षका कुरा, भिजिट नेपालका कुरा र हामीले जुन लिएको उद्देश्य छ, उद्देश्यमाथि पनि कतिपय वक्ताहरूले छलफल गरिसक्नु भएको छ। अबको लागि यो कार्यक्रममा अति नै व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई प्रायोरिटीमा राखेर यहाँसम्म आएर सबैजनालाई सम्बोधन गरिदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र त्यो कृतज्ञता सानो मायाको चिनो मार्फत रहेको छ। त्यसैले कार्यक्रमका सभाध्यक्ष प्रदेश सरकार नम्बर 5 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूले मायाको चिनो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू र विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिँदै हुनुहुन्छ। अबको लागि आज बुद्ध जयन्तीको दिन, बुद्धको पुण्यभूमिमा जन्मिने हामीले मौका पाएको दिन,
पहिला कसलाई कसलाई राष्ट्रपतिको?
पुण्यभूमिमा जन्मिने मौका पाएको दिन, त्यसैले यो मायाको चिनोमा पनि बुद्ध भगवानको प्रतिमा रहेको छ र यो बुद्ध भगवानको प्रतिमा सहितको मायाको चिनो प्रदान सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रदान गरिदिनु हुनको लागि हामी सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। माननीय शङ्कर पोखरेलज्यूले मायाको चिनो सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिँदै हुनुहुन्छ। यहाँनिर जोरदार तालीको अपेक्षा हामीले गरिरहेका छौँ। यो सम्पूर्ण नेपालीहरूको तर्फबाट देशमा शान्ति कायम होस्, अन्तर्राष्ट्रिय जगतमा नेपाल शान्ति देशको रूपमा प्रख्यात होस् भन्ने इच्छासहित मायाको चिनो हामी प्रदान गर्दैछौँ र अब मायाको चिनोको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई यो ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Thank you very much. धेरै धेरै धन्यवाद। अबको लागि माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूबाट मन्तव्यसहित धन्यवाद ज्ञापन तथा यस सभाको विसर्जनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यस समारोहका विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रदेश प्रमुखज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, नेपाल र भारतका माननीय राज्यमन्त्रीज्यूहरू, नेकपाका श्रद्धेय महासचिवज्यू लगायत यहाँ सहभागी हुनुभएका सम्पूर्ण सङ्घीय संसद र प्रदेश सभाका मान्य सदस्यज्यूहरू र विशिष्ट पाहुनाहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी दुईवटा ऐतिहासिक सन्दर्भसँग जोडेर यो एउटा भव्य समारोह सम्पन्न गरेका छौँ। पहिलो महामानव सिद्धार्थ गौतम बुद्धको 25औं 63औं जन्म जयन्तीको अवसर पारेर हामीले यो समारोहको आयोजना गरेका छौँ र अर्कोतर्फ यो दिनलाई प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्षको शुभारम्भको दिनको रूपमा आयोजना गरेको छ र यो अवसरमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आएर यो समारोहको गरिमा बढाइदिनु भएकोमा म आफ्नो तर्फबाट र प्रदेश सरकारको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। प्रचण्ड गर्मी छ र हामी गर्मीबाट एक प्रकारले उकुस मुकुसको अवस्थामा पनि छौँ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूको मन्तव्य पछाडि एक प्रकारले समारोह सकिएको अनुभूति पनि भएको छ। तर मैले यो समारोहका माध्यमबाट सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही कुराहरू सुनाउनु छ। यो लुम्बिनी क्षेत्रको विकासका सन्दर्भमा र समग्रतामा प्रदेश नम्बर 5 भित्र रहेका सम्पदाहरूका सन्दर्भका बारेमा, जसले नेपालको पर्यटक क्षेत्रको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका राख्न सक्छन् भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो कुरा त लुम्बिनी गुरु योजना कार्यान्वयन गर्ने प्रक्रिया जुन रूपमा अगाडि बढ्न सक्नु पर्थ्यो बढ्न नसकेको छैन र अर्कोतर्फ लुम्बिनीलाई आम नेपाली जनताका बीचमा जसरी जोड्न सक्नु पर्थ्यो जोड्न सकिएको छैन। वास्तवमा यसका पछाडिको कारण के हो भन्ने कुरालाई समीक्षा गर्नु जरुरी छ भन्ने म ठान्छु र त्यही भएर हामीले यो वर्षको लुम्बिनी भ्रमण वर्षलाई आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरेका छौँ र यसको मूल मकसद भ्रमण संस्कृतिको निर्माण गर्ने रहेको कुरा म सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ लुम्बिनी विकास कोषसँग जोडिएर बुद्धकालीन सम्पदाहरूको संरक्षण, प्रवर्धन र विकास गर्ने जिम्मेवारी लुम्बिनी विकास कोषलाई रहेको छ। लुम्बिनी क्षेत्रभित्र त केही कामहरू अगाडि बढेका छन्, तर लुम्बिनीभन्दा बाहिरका क्षेत्रहरूमा काम अत्यन्त धीमा गतिमा भइराखेको छ र यही हिसाबले हामी अगाडि बढ्ने हो भने यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने नेपाल सरकारको जुन लक्ष्य छ, उद्देश्य छ, त्यो पुरा गर्न निकै समय लाग्ने देखिन्छ। त्यस अर्थमा यसलाई समयमा सम्पन्न गर्नका लागि नयाँ प्रकारको सोचका साथ अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। खास गरी यो लुम्बिनीको तराई क्षेत्र बुद्धकालीन सम्पदाहरूले भरिएको क्षेत्रका रूपमा रहेको छ। कपिलवस्तुमा पछिल्लो समय गरिएका अध्ययनहरूले खास गरी भन्दै भने भिडियो फोटोग्राफी भनौँ, जमिन मुनिको फोटोग्राफी जुन हिसाबले गरिएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ दक्षिण भाग, कपिलवस्तुको दक्षिण भाग या त पुराना ग्रामीण संरचनाहरू माटोमुनि दबेर रहेका छन् या माटाका भाँडाहरूको चाहिँ अवशेषहरू माटोमुनि छन् र सबै ठाउँ सम्पदा क्षेत्रका रूपमा छ। पहिचान गरिएका ठाउँहरू मात्रैको कुराकानी गर्ने हो भने एक दर्जन सम्पदा क्षेत्रहरू कपिलवस्तु क्षेत्रमा मात्रै पहिचान गरिएका छन् र कतिपय सम्पदाहरू चाहिँ अत्यन्त मूल्यवान छन्, तर त्यसलाई हामीले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकेका छैनौँ। सम्राट अशोकले लुम्बिनीमा जस्तै अशोक स्तम्भ गाडेका दुईवटा ठाउँहरू छन्। एउटा निग्लिवा, कनकमुनि बुद्धको जन्मस्थल मानिन्छ त्यसलाई। कनकमुनि बुद्धको चाहिँ त्यति बेलाको प्रभावकै कारणले गर्दाखेरि त्यहाँ अशोक स्तम्भ गाडियो होला, तर हाम्रा इतिहासकारहरूले कनकमुनि बुद्धका बारेमा खासै अन्वेषण गर्न सक्नु भएको छैन। र मैले लुम्बिनी विकास कोषका उपाध्यक्षज्यूले म्यानमारबाट चाहिँ कनकमुनि बुद्धको चाहिँ प्रतिमाको फोटो लिएर आउनुभएको छ, त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने सोच बनाएका छौँ र प्रदेश सरकारका तर्फबाट हामी कनकमुनि बुद्धको प्रतिमालाई स्थापित गर्ने योजनामा छौँ। त्यसै गरी अर्को ठाउँमा पनि अशोक स्तम्भ गाडिएको छ, त्यो ठाउँलाई गोटियावा भन्ने गरिन्छ। क्रकच्छन्द बुद्धको जन्मस्थलका रूपमा त्यो ठाउँ परिचित छ र त्यति बेला सम्राट अशोकले अशोक स्तम्भ गाड्नुको अर्थ के हो त भन्दाखेरि क्रकच्छन्द बुद्ध पनि त्यत्तिकै चर्चित बुद्ध हुनुहुन्थ्यो, जसको महत्त्वलाई स्थापित गर्नका लागि सम्राट अशोकले अशोक स्तम्भ गाड्नुभयो र त्यसका बारेमा पनि नेपाली इतिहासकारहरूले खासै चर्चा गर्न सकेका देखिँदैन र त्यसका बारेमा पनि बर्माबाट चाहिँ उहाँको चाहिँ प्रतिमाको फोटो प्राप्त भएको छ र हामी त्यहाँ त्यो प्रतिमालाई स्थापित गर्न सक्ने अवस्थामा छौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। तिलौराकोट सम्माननीय प्रधानमन्त्रीज्यू हिजो मात्रै भ्रमण अवलोकन गर्नुभएको छ। वास्तवमा तिलौराकोट एक प्रकारले प्राचीन कपिलवस्तु राज्यका दृष्टिकोणले मात्रै होइन, सिद्धार्थ गौतम बुद्धले 29 वर्ष जीवन बिताएको ठाउँका रूपमा मात्रै होइन, आर्किटेक्चरका दृष्टिकोणले अत्यन्त जीवन्त सम्पदा हामीसँग छ। एउटा विशाल पर्खालभित्र 100वटा भन्दा बढी संरचनाहरू र प्रत्येक गेटभित्र भिन्न प्रकारका व्यावसायिक क्रियाकलाप गर्ने मान्यता अन्तर्गत संरचना निर्माण गरेको त्यस्तो प्रकारको ऐतिहासिक संरचना विश्वमा दुर्लभै मात्रै पाउँछ। त्यो हामीसँग प्राचीन कपिलवस्तु र तिलौराकोटमा छ भन्ने कुरा सुनाउन पाउँदाखेरि गर्वको अनुभूति पनि हुन्छ र त्यो चिजलाई हामीले अगाडि सार्न नसकिराख्दाखेरि दुःखको अनुभूति पनि हुन्छ। त्यसै गरी हामी कहाँ सिसनिया जस्ता सम्पदा क्षेत्रहरू पनि कपिलवस्तुमा छन्, जहाँ एउटा प्राचीन बस्ती भग्नावशेषका रूपमा रहेको छ। अरौराकोट त्यस्तै सम्पदा क्षेत्रका रूपमा रहेको छ र त्यसै गरी अहिलेको सैनामैना क्षेत्रभित्र जोगी डाँडा भन्ने एउटा क्षेत्र छ, त्यो पनि प्राचीन सम्पदा क्षेत्रका रूपमा रहेको छ र त्यो के हो भन्ने विषयका बारेमा चर्चा हुन सकिराखेका छैन। मैले प्राचीन सिल्क रोडसँग जोडिएको एउटा सहरी सभ्यता हुन सक्छ भन्ने अनुमान गरेको छु। त्यो विषयमा पनि अन्वेषण गरेर त्यसलाई स्थापित गर्नु जरुरी छ, किनकि हामी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चिनिया रेललाई नेपालसँग जोड्ने कुरा गर्दैछौँ, इतिहासलाई पनि जोड्नुपर्छ भन्ने मेरो आग्रह रहेको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। त्यसै गरी बुद्धकालीन सभ्यताकै समयमा कोलीय सभ्यता अर्को एउटा महत्त्वपूर्ण सभ्यताको रूपमा रहेको छ, जो तिनाउ पूर्वको भूमि छ त्यो कोलीय सभ्यताको भूमिका रूपमा रहेको छ। त्यहाँ पनि अनेकन प्रकारका प्राचीन सम्पदा स्थलहरू छन्, चाहे त्यो खैर डाँडाका रूपमा रहेको होस्, चाहे भवानीपुरका रूपमा रहेको होस्, चाहे रामग्रामका रूपमा रहेका होस्, अनेकन प्रकारका सम्पदा क्षेत्रहरू कोलीय क्षेत्रमा रहेका छन्। ती क्षेत्रको पनि विकास गर्न सकिएको छैन। रामग्राम स्तूपाको कुरा गर्नुहुन्छ भने सम्माननीय राष्ट्रपतिज्यू, सिद्धार्थ गौतम बुद्धले महानिर्वाण प्राप्त गरिसकेपछि, मोक्ष प्राप्त गरिसकेपछि उहाँको अस्थि धातुलाई 8वटा राजाका बीचमा विभक्त गरिएको मान्ने गरिन्छ।
सम्राट अशोकले 7वटा राजाहरूले अष्टधातु राखेर बनाएका स्तूपहरूबाट अष्टधातु निकालेर विश्वव्यापी रूपमा वितरण गर्नुभएको मान्ने गरिन्छ। तर रामग्रामको स्तूपा यस्तो स्तूपा हो जहाँ बुद्धको समयमा राखिएको अष्टधातु सुरक्षित रहेको मान्ने गरिन्छ। ती सम्पदाहरूलाई हामीले विकास गर्न सक्दाखेरि स्वाभाविक रूपमा नेपालको पर्यटन क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान पुग्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आजको बुद्ध जयन्तीको अवसरमा, लुम्बिनी भ्रमण वर्षको अवसरमा म यहाँ यस क्षेत्रमा रहेका सम्पदाहरूलाई अन्वेषण गर्ने, त्यसको विकास गर्ने, संरक्षण गर्ने खालको काममा प्रदेश सरकार अगाडि बढ्छ भन्ने कुराको प्रतिबद्धता यहाँ उल्लेख गर्न चाहन्छु। र मैले नेपाल संस्कृत विश्वविद्यालय र बौद्ध विश्वविद्यालयका पदाधिकारीलाई अनुरोध गरेको छु, तपाईँहरूको विश्वविद्यालयमा गरिने अनुसन्धानभित्र हाम्रो 5 नम्बर प्रदेशका सम्पदाहरूका बारेमा अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू खोज्नुहोस्, उहाँहरूका लागि अनुसन्धान वृत्ति प्रदान गर्न प्रदेश सरकार तयार छ। यो तरिकाबाट हामी स्वाभाविक रूपमा यस क्षेत्रका सम्पदाहरूलाई उजागर गर्न सक्छौँ र त्यसका माध्यमबाट यो क्षेत्रलाई सबल र सक्षम बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो भ्रमण वर्षको शुभारम्भका सन्दर्भमा हामीले ती अठोटका साथ अगाडि बढ्यौँ भने यो प्रदेशको भविष्य पर्यटनको विकासका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई लाग्छ। यस मामिलामा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारको सद्भाव देखाइराख्नु भएको छ, आगामी दिनहरूमा यो क्षेत्रको समष्टिगत विकासका सन्दर्भमा नेपाल सरकार र प्रदेश सरकार दुवै मिलेर यस क्षेत्रको समष्टिगत विकासमा योगदान पुग्नेछ। खास गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि हाम्रा लागि पर्खेर गरौँला भन्ने समय छैन। जति छिटो हामीले सम्पदा क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सक्छौँ, त्यति छिटो नेपालको पर्यटन क्षेत्रको विकास हुन सक्छ, त्यति छिटो प्रदेश नम्बर 5 का जनताको जीवन स्तरमा परिवर्तन आउन सक्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा त्यो दिशातर्फ प्रदेश सरकार अगाडि बढ्न खोजिरहेको छ। केन्द्रीय सरकारका तर्फबाट, नेपाल सरकारका तर्फबाट प्रदेश सरकारले सहयोग प्राप्त गर्नेछ भन्ने कुराको अपेक्षा र विश्वास म यो विशिष्ट समारोहमा प्रकट गर्न चाहन्छु। अन्त्यमा यो महत्त्वपूर्ण समारोहमा प्रमुख आतिथ्यता स्वीकार गरेर यहाँ आइदिनु भएकोमा, आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई म आफ्नो तर्फबाट, लुम्बिनी विकास कोषको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यू हिजो नै यो समारोहमा सहभागिताका लागि आउनुभयो, तिलौराकोटको भ्रमण अवलोकन गर्नुभयो र आज बिहानदेखि लुम्बिनीका विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभयो र एक प्रकारले भन्ने हो भने बुद्ध परम्परामा आधारित रहेर भिक्षुहरूलाई एक प्रकारले भिक्षादान गर्ने एउटा नयाँ परम्परा राज्यका तर्फबाट आरम्भ गर्नुभयो। त्यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो तर्फबाट, प्रदेश सरकारको तर्फबाट र लुम्बिनी विकास कोषको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आज हामीले सबै प्रदेशहरूमा पुगेर लुम्बिनी भ्रमण वर्षको निमन्त्रणा गऱ्यौँ र धेरैतिरबाट हाम्रो यो भ्रमण वर्षप्रति शुभेच्छा सद्भाव राख्नुभएको छ। कतिपय आजकै समारोहमा सहभागी हुन आउनुभएको छ, कतिपय भविष्यमा आउने वचन दिनुभएको छ र हामीले हरेक महिनाको पूर्णिमालाई विशेष दिनका रूपमा आयोजना गर्ने योजना बनाएका छौँ। म तपाईँहरू मार्फत हरेक पूर्णिमामा लुम्बिनी भ्रमण गर्नका लागि निमन्त्रणा गर्दछु र लुम्बिनी भ्रमण संस्कृतिका रूपमा, नेपालको संस्कृतिका रूपमा, पर्यटन संस्कृतिका रूपमा यसलाई विकास गरौँ। र अर्कोतर्फ चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, नेपालको बौद्ध परम्परामा दुईवटा प्रचलनहरू छ, लुम्बिनीमा त्योसँग जोड्न सकिया छैन। त्यसले गर्दाखेरि नेपाली बुद्ध मार्गीहरू नियमित रूपमा आउने कुरामा त्यसले समस्या गरेको छ भन्ने लाग्छ। पहिलो कुरा, नेपालको बुद्ध सम्प्रदायले पूजा गर्ने गर्छ बुद्ध मूर्तिमा, एक प्रकारले आराधना गर्ने, पूजा गर्ने, यो आफ्नै प्रकारको मौलिक विशिष्ट परम्परा छ। हामी त्यो प्रकारको प्रबन्ध हामीले लुम्बिनीमा गर्न सकेका छैनौँ। पछिल्लो समय नेपालमा एक प्रकारको माने संस्कृति, माने घुमाउने संस्कृति विकास भएको छ, लुम्बिनीमा त्यो प्रवर्धन गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन हिसाबले नेपाली बौद्ध मार्गीहरूलाई लुम्बिनीसँग जोड्न सक्नु पर्थ्यो, जोड्न नसक्नुका पछाडि कतै यो कारण त हो कि भन्ने कुरालाई समेत ध्यानमा राखेर त्यो परम्परासँग कसरी जोड्न सकिन्छ त्योतर्फ पनि लुम्बिनी विकास कोष र नेपाल सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सकियो भने मात्रै हामीले चाहिँ वास्तवमा यसलाई एउटा जीवन्त सम्पदा क्षेत्रका रूपमा विकास गर्न सक्छौँ र लुम्बिनी आइरहने बनाउन सक्छौँ। त्यो दिशातर्फ चाहिँ हामी अगाडि बढौँ भन्ने खालको आग्रह गर्दै फेरि सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै यो समारोह यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।